डाक्टरप्रति कृतज्ञता भाव जाहेर गर्दै त्यहाँबाट आए। चलनअनुसार भन्दा पनि बाबुको श्रद्धामा सबै छोराछोरीहरूले भोकले उथलपुथल मच्चाइरहे पनि भक्तिपूर्वक त्यस दिन छाक छोडेका थिए। लतमायाले त झन पानीसम्म पनि मुखमा हालिनन्। तर नखानमा भक्ति मात्र होइन, खानमा इच्छा पनि कसैको थिएन। भोलिपल्ट बिहानैदेखि बिचा आउने मानिसहरूको ताँती लाग्न थाल्यो। वास्तवमा आफू दुर्जन भएर पनि सितिमिति अर्काको नजरमा परी दुर्जन प्रमाणित गराउन कसैलाई पनि मन्जुर हुँदैन। यो मानिसहरूको स्वभाव हो। त्यसैले सबै सबैलाई असल लाग्न सक्दैन। भनेअनुसार अष्टनारायण असल नलाग्ने टोलका एघात मानिसहरू समेत उनको निधनमा शोक र सहानुभूति प्रकट गर्न आएका थिए। लोग्ने मानिस नभएका र मानिस अनुकूल नमिलेका घरका स्वास्नी मानिसहरू पनि समवेदना प्रकट गर्न आएका थिए। समवेदना प्रकट गरी सान्त्वना दिन आउने मानिस पाएर अष्टनारायणको परिवारलाई धैर्य गर्ने बल पनि मिल्यो। अष्टनारायणको टोलमा सबभन्दा ठूला भलाद्मी, पढेलेखेका र इज्जतदार मानिस डाक्टर गोदत्तप्रसाद हुन्। उनी पनि अष्टनारायणको निधन भएको भोलिपल्ट बिहान 8:30 बजेतिर समवेदना प्रकट गर्न आइपुगे। अरू सबैले मौन रूपमा हार्दिक समवेदना मात्र गरेर सान्त्वना दिए, तर डाक्टर गोदत्तप्रसाद पढेलेखेका मानिस हुनाले हार्दिक सहानुभूतिका साथसाथै सान्त्वनाप्रद कुरा गर्नमा पनि सिपालु थिए। त्यसैले उनले अरूले भन्दा बढ्ता अष्टनारायणको परिवारलाई धैर्य र सान्त्वना दिलाउन सके। गोदत्तप्रसाद पूरा एक घण्टा बसेर गए। उनले अष्टनारायणकी धर्मपत्नी लतमायालाई पनि निकै सम्झाइबुझाइ गरी वेदना बिर्साइदिए। आफ्नो जाति र समाजमा भएको मर्दापर्दा दान दक्षिणा दिने र भातभतेर खुवाउने इत्यादि करै लाग्ने चालचलनमाथि अष्टनारायण घृणा र आलोचना मात्र गर्ने होइन, आक्रमण गरी उघाड नै खुवाई आइरहेका थिए। मर्दा नजिकका नाता सम्बन्धीहरू रोएर बिचा आउने प्रथालाई उनले बन्द गरिदिएका थिए। शिवनारायण र उनका अरू भाइहरू पनि बाबुको क्रान्तिकारी विचारबाट प्रभावित थिए। यसैले उनीहरूले पनि बाबुको नाममा दान दक्षिणा दिने र भोजभतेर खुवाउने कुनै पनि काम गरेका थिएनन्। बाबुप्रतिको हाम्रो परम श्रद्धा यही हो भन्ने उनीहरूको भनाइ थियो। पितृशोकको तेस्रो दिनदेखि शिवनारायण आफ्नो खेतको कामधन्दामा हिँडे। बाबुको सिद्धान्त पनि हमेसा आफ्नो काम कर्तव्यमा रजु हाजिर भएर पूर्णत्व प्राप्त गर्नु हो। यसैले बाबुको मरण भनेर हामीले अकर्मण्य भएर बस्नु ठिक छैन भन्ने बोध गराई शिवनारायणले भाइहरूलाई पनि आआफ्ना कामधन्दामा हाजिर गराउन पठाए। अष्टनारायणको मृत्युपछि शिवनारायणले घरको नेतृत्व लिए। खेतीको काममा झन दिलचस्पी लिन थाले। एका बिहानै भात खाएर दिनभरिलाई चाहिने खेतका सामान र सामालले भरेको खर्पन बोकी शिवनारायण दिनहुँ खेतमा गई काम गर्थे। लोग्नेको चिरवियोगले घायल भएकी लतमायालाई काममा लैजानु शिवनारायणले अनुचित ठहराई आमालाई घरमै आराम लिन लगाइराखेका थिए। उनले बहिनी नानी थकुलाई पनि आमाको साथमा घरमै राखेका थिए। आमा छोरी दुईजना घर कुरेर बस्थे। अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे। घरमा भएका बच्चाबच्चीहरूलाई पनि खेलाइराख्थे। मानिसले कहिले पनि चुप लागेर बस्नु ठिक नसम्झी शिवनारायणले लतमाया र नानी थकुलाई पनि घरमा बसी बसी कपडा बुन्ने काम मिलाएका थिए। आफ्नो परिवारमध्ये एक थरी खेतीमा संलग्न, अर्को थरी सिकर्मी र ज्यामी काममा तत्पर र तेस्रो थरी घर कुरेर कपडा बुन्ने काममा ध्यानस्थ भएर शिवनारायणको परिवार गरिबीसित मुकाबिला गरिरहेको थियो। यसरी नै उनीहरूको दिन आजपछि भोलि, भोलिपछि फेरि भोलि भएर गुज्रिरहेको थियो। तर अफसोसको कुरा छ, यसरी काममा जोतिँदा पनि उनीहरूको जीवनमा तृप्ति थिएन। एक दिन लतमाया र नानी थकु तानमा कपडा बुनिरहेका थिए। समय दिउँसोको ठिक 2 बजेको थियो। रुमालले गालाका पसिना पुस्दै आफ्ना तलसिङ सुब्बाका सुरमानका मानिस रामबहादुर टुप्लुक्क आइपुगे।
रामबहादुर सुब्बा सुरमानका अड्डामा कारिन्दा थिए र सबभन्दा विश्वासी मानिस। सुरमानको घरमा परी आएका काम गर्ने पनि उनी नै हुन्। मोहीहरूकहाँ बाली उठाउन जाने काम पनि रामबहादुर नै गर्थे। रामबहादुरलाई लतमाया पनि राम्ररी चिन्दथिन्। हाँस्दै आई कोठाको ढोकाको सङ्घारमा थचक्क बसेर रामबहादुरले भने, आजकल देशी तान आइरहेको छ, ज्यादै नयाँ किसिमको कपडा बुन्न बिघ्नै सजिलो। दिनभरिमा कैयन गज बुन्न सकिन्छ। त्यही किन न। कहाँ पाऊँ रुपियाँ? लतमायाले अलि हाँसेर भनिन्, इच्छा भए रुपियाँ कुन ठूलो कुरो हो? दलिनबाट पनि झर्न सक्छ। रामबहादुरले मुसुमुसु हाँस्दै भने, त्यो पनि धनीहरूकै निम्तिको कुरा हो। गरिबका लागि त घाउमाथि नुनचुक मात्र हो। धनीको जीवनमा इच्छाले सुखलाई निम्तो दिन्छ, तर गरिबको जिन्दगीमा त्यही इच्छाले आँखामा आँसु बोलाउँछ। त्यसैले कुनै कुराको इच्छा पनि गर्न मैले छाडिसकेँ, अलि मलिन भावमा लतमायाले भनिन्। भन, तिम्रो इच्छा भए भोलि नै म यहाँ पुर्याइदिन सक्छु। सुब्बा साहेबसँग ऋण मागिदिउँला, त्यसैबाट कमाएर तिरिदेऊ। सुब्बा साहेबलाई पोहोर सालको बाली तिर्न नै बाँकी छ। त्यो त कहिले कसरी तिर्ने भइरहेको छ, कुन मुखले फेरि रुपियाँ पैँचो माग्ने? म लिइदिउँला पैँचो, मेरो जिम्मा भयो, तिमी खालि इच्छा मात्र गर। रामबहादुरको आश्वासन लतमायालाई मिठो लाग्यो। त्यसबाट फाइदा उठाएर धन कमाउने र सुख भोग्ने सपना पनि देख्न थालिन्। तर हुन्छ भनेर लतमायाले शर्म पचाउन सकिनन्, किनभने लतमाया सुब्बा सुरमानकी पटके ऋणी थिइन्। सफलताको छाया देखेर रामबहादुरले भने, म सुब्बा साहेबलाई आजै भन्नेछु र भोलि नै किन्न लगाई यहाँ पुर्याउन लगाइदिनेछु। बडो गजबको सजिलो तान छ, मेसिन जस्तै छिटो चल्छ र कपडा धेरै बुन्छ। चलाउन पनि बडो सजिलो, बल पनि कत्ति खर्च नहुने। क्या विज्ञानको चमत्कार, क्या मान्छेको मगज! तान मात्र भएर के गर्ने? कसले सिकाइदिन्छ नि चलाउन, आफै जानिन्न होला? अलि खुसी भएको भावमा नानी थकुले भनिन्। केही पनि गाह्रो छैन चलाउन, नेपाली तानभन्दा पनि सजिलो छ। गुरु राख्नको केही जरुरत छैन, आफै सिक्न सकिन्छ। जो पनि कुनै तान चलाइरहनेले आफै चलाउन सक्छ। भोलिदेखि हालौली। रामबहादुरले स्वरत्र भाव झिकेर भने। सुब्बा साहेब मात्र असल भएर पनि हुन्न, उहाँका छोराहरू अलि छुच्चा जस्ता देखिन्छन्। आफ्नो त सुक्खा परेको हुनाले गएको सालको बाली बाँकी हुँदा उहाँका कान्छा छोरा आएर भन्ने नभन्ने भने। सयकडा 25 बढाएर कागज गरिदिएपछि बल्ल तिनले छोडेर गए। दुई पैसा फाइदाको लोभमा देशी तान त दिउँला, फेरि उहाँका छोराहरूले चौटा खान गएकी बुढी झोलैमा डुबेर मरी गरिदिए भने? लतमायाले अलि गम्भीर भावमा भनिन्। त्यसको केही धन्दा मान्नु पर्दैन। तिम्रा लोग्नेलाई त्यसरी नचाहिँदो कागज लेखाई ल्याएको हुनाले सुब्बा साहेब छोरादेखि ख्याल रिसाउनु भएको थियो। त्यो कागज पनि सुब्बा साहेबले उनकै अगाडि च्यातचुत पारिसक्नु भइसक्यो, रामबहादुरले भने। कागज च्यातिसके पनि हामीले आफूले तिर्नुपर्ने कुरा नतिर्ने छैनौँ, लतमायाले भनिन्। तिमीहरू त्यस्तै धर्मभाव भएका मोहीहरू भएरै त सुब्बा साहेबले पनि छोरामाथि त्यसरी रिसाएर कागज च्यातिदिनु भएको। त्यस्तै असल भएको हुनाले पनि त सुब्बा साहेबको दिन परदिन जय भइरहेको, लतमायाले खुसी मानेर भनिन्। सुब्बा साहेबले बालीको नाममा पनि लिनुभएको छैन। सुब्बा साहेब त्यस्तो मानिस पनि होइन। भन, सुब्बा साहेबलाई बिन्ती भाव गरेर पोहोरको बाली म माफी गरिदिउँ? सुक्खा साल भएको हुनाले बिन्ती गरे माफी दिनुहुने म देख्दछु, आश्वस्त भावमा रामबहादुरले भने। तपाईँको जो दया, सुक्खा परेको हुनाले माफी दिनै पनि पर्ने, अलि विनीत भावमा लतमायाले भनिन्। हुन्छ त लौ, म यो कुरा पनि बिन्ती गरिदिनेछु। लौ त है, म जाउँ पनि, भोलि तान बोकाएर आउनेछु। हस्, साँच्ची के कुरालाई आउनुभएको हो कुन्नी? कुरै कुरामा सोध्न पनि भुसुक्क बिर्सेछु। केही खास कुरा थिएन, एकजना मानिस भेट्न आएको थिएँ, यहाँसम्म आइसकेको हुनाले त्यसै पसेको। लौ बस है, तिमीहरूलाई ऋण खुवाउन आए जस्तो पो भयो। यति भन्दैमा रामबहादुर सरासर हिँडे। यता केही दिनदेखि शिवनारायणको घरमा डाक्टर गोदत्तप्रसाद दिनदिनै 5 बजेकी दाखिल हुन थाले। 5 बज्न साथै लतमाया कपडा बुन्ने काम छाडी भात पकाउने सुरसारमा माथि भान्सामा उक्लिहाल्थिन्। नानी थकु चाहिँ भात खाने बेला नभएसम्म तानमै बसी कपडा बुनिरहन्थिन्। आज पनि डाक्टर गोदत्तप्रसाद दिनौँझैँ 5 बज्न साथै टुप्लुक्क आइपुगे। नानी थकु एक्लै तानमा कपडा बुनिरहेकी थिइन्। डाक्टर गोदत्तप्रसाद आउनासाथ नानी थकुले स्वागत सत्कारको भावमा जाहेर गरिन्। गोदत्तप्रसाद दिनौँ आउने थाहा भएको हुनाले झ्यालको फलैँचामाथि परालको चकटी बिछाई राखिएको हुन्थ्यो। दिनौँझैँ डाक्टर गोदत्तप्रसादले आज पनि सोधे, आमा खै नि? माथि भान्सामा। नानी थकुले पनि दिनौँझैँ सरल उत्तर दिइन्। दिनौँ बुढी आमालाई भात पकाउन लाएर तरुनी छोरी तानमा खेलिरहने? यो त पच्चीसै आना अन्याय भयो, अलिक ठट्टाको भावमा हाँस्दै डाक्टर गोदत्तप्रसादले भने। अलि लज्जाको भावमा नानी थकुले मुसुक्क हाँस्दै भनिन्, कपडा बुन्नुभन्दा भात पकाउन सजिलो भएर आमा जानुभएको। निकै बाठी रहेछौ तिमी। तान चलाउने काममा खेलको रस भएको हुन्छ। त्यो आफूले रोजेर धुवामा आँसु चुहाउनु पर्ने एकदमै नरमाइलो र बोझा काम आमालाई अझ त्यही सजिलो भनेर बिचरी बुढियालाई फुरुङ्ग पारिराखेको, कत्रो बठ्याइ। ठट्टाकै भावमा डाक्टर गोदत्तप्रसादले भने। मैले हो र, दाजुले नै भात पकाउन सजिलो भनेर आमालाई बाँड्नु भएको। तपाईहरू जस्तो हुने खाने भए पो बुढी आमाको नातामा काम गर्न पर्दैनथ्यो। हामी गरिबको घरमा त बुढा र रोगी भएर पनि सुख छैन। वाह वाह, तिमीहरूको हकमा अझ विशेष गरेर तिम्रो दया तारिफ गर्न लायकको छ। अझ भोलि पर्सि तिमीले खेत कोरेर फूल रोप्नुभन्दा ढकी बोकेर फूल टिप्नु गाह्रो भन्नलाई पनि बेर छैन। खित्त हाँसेर नानी थकुले भनिन्, भो बाबा भो, आज एक दिनलाई माफ गर्नुहोस्, भोलिदेखि मै भात पकाउन जानेछु। अलिक सतर्क भावमा डाक्टर गोदत्तप्रसादले भने, होइन ब्यारे, ठट्टा गरेसम्म हुँ, फेरि भोलिदेखि भात पकाउन गएर मलाई दर्शन नपाउने सजाय देउली नि। अलि हाँसेर, यो मेरो कुरा आफै पछुताउनु पर्ने मूर्ख कुरा हुन नजाओस् है नानी थकु। लोलाएका आँखामा खिस्स हाँसेर, तिमीलाई थकु झिकेर म खालि नानी मात्र भन्न सक्छु? मुसुक्क मुस्काएर नानी थकुले भनिन्, किन? नानीमा भएको मिठास थकुले अलि खल्लो पारेको छ। नानी थकुले केही पनि जवाफ दिइनन्, खालि सुन्दर कर्के आँखाले एकचोटि पुलुक्क मात्र हेरिन्। रिसायौ कि? तिमीलाई नमिठो लागे माफ गर, नानी थकु नै भन्ने गरुला, खिस्स हाँसेर गोदत्तप्रसादले भने। यो पटकमा पनि नानी थकुले जवाफ दिइनन्, केवल लजाएको आँखाले पुलुक्क मात्र हेरिन्। मैले त तिमीलाई सम्मानको भावमा पो नानी मात्र भनेको, थकु कट्टा गरेको तिमीलाई त्यति मन परेको रहेनछ। अँ हो, लज्जा मिश्रित हाँस्दो अनुहारले नानी थकु बोलिन्। लौ लौ, तिम्रो प्राण झैँ मन परेको थकुलाई म खान्न नानी थकु भन्ने गरुला, अब त भो? आँखा नचाउँदै डाक्टर गोदत्तप्रसादले भने। अँ हो, अझ रिस मेटेको छैन तिम्रो दिलमा? आँखा नचाएर डाक्टर गोदत्तप्रसादले भने। रिसलाई त अगाडि पर्न पनि डर होला जस्तो, तर दिलमा कसरी रिस अड्किरहन सकेको नि? मुस्कुराइरहेको नानी थकुको अनुहार निहाल्दै डाक्टर गोदत्तप्रसादले भने। अँ हो। होइन भने नानी मात्रै भन्नु है त, थकु नभनु? हुन्छ। साँच्चै हो त? हो। अलि लजाएको भावमा हाँसो चोर्दै मलाई पनि नानी नै भन्ने मिठो लाग्छ। साँच्चै? नढाडिकन भन नि। साँच्चै हो। हेर नि, रिसाउन पाउन्नौ। म आफूलाई मिठो लागेको नानी सिवाय भन्दिन नि कहिल्यै। विनम्र भावमा मुस्कुराउँदै नानी थकुले भनिन्, अर्काको अगाडि त होइन नि। बाठी। प्रेमको छिटा परेको बोलीमा डाक्टर गोदत्त प्रसादले भने, मलाई के भन्न मन लाग्छ नि तिमीलाई? गोदत्त मात्र कि सिँगै नाम? डाक्टर साहेब, खित्त हाँसेर नानी थकुले भनिन्, कोही नहुँदाखेरि नि, अर्थात् तिम्रै नजरको मात्र नजरबन्दीमा पर्दा? डाक्टर साहेब नै। नाइ नाइ। के भन्ने त? त्यही त म भन्छु तिमीलाई के भन्न मन लाग्छ। जस्तो कि तिमीलाई खालि नानी मात्र भन्न मलाई मन लाग्छ, हो त? हो भनेको। रिसाउन पाउन्नौ नि। रिसायो भने तिमीले जित्यौ, लौ भो अब। मैले जितेर के पाउँछु? मलाई पाउँछौ, अनि जे काम अराउन पनि नोकरलाई झैँ उठ भने उठ, बस भने बस भइदिन्छु। चाहन्न म कोही पनि। मलाई जित्न अनि त्यस जिताइमा तिमीलाई पाउने बाचा होस्, अनि म हाँसुला खुब खुसी भएर। चकोरले चन्द्रमा पाए झैँ, चातकले दृष्टि पाए झैँ, कवि र कोइलीले वसन्त पाए झैँ अनि प्यासीले पानी पाए झैँ आनन्दित हुला। आफू हार्ने मूर्खता पनि कोही गर्ला? बसिरहेको ठाउँबाट उठी झ्यालबाट हेर्न जाँदै नानी थकुले भनिन्, म हार्छु भन्ने कबुल गर्दैछु, तिमी नै जित बाबा, तिमी नै। जित्ने अभिमान पनि छैन ममा। तपाईँले जित्नुभयो भने के गराउने नि मलाई? लडाइँमा हारेको कैदीलाई दुःख दिए झैँ दुःख दिने कि? झ्यालबाट फर्कँदै नानी थकुले भनिन्। मैले जितेँ भने भन्नु त? भन्नुहोस् न लौ। तिम्रो मधुर कण्ठबाट एउटा मिठो गीत गाउन लाउने। अहो, को गाइरहोस्, त्यसो भए त मै जित्छु। मैले जितेँ भने त म तपाईँलाई गाउन लाउँदिनँ। के गराउने त? लाखे नाच नचाउँछु, खित्त हाँसेर नानी थकुले भनिन्। लाखे हुँ र म लाखे नाच नाच्नलाई? म चरी हुँ र गीत गाउनलाई? ऊ क्या, तिम्रो बाणी अर्थात् बोलीमा नै लय छ, मिठास छ अनि पुरा सङ्गीतको प्रकार छ। तपाईँको अनुहारमा पनि झम्टिहाल्ला झैँ लाखेको पन छ, आँखा लाखे झैँ उफ्री उफ्री नाचिरहेको छ। तिमीले नै जित्यौ, लौ तिमीले नै, लौ त म लाखे नाच नाचु त? टुमटुम छ्याइ। हातले लाखे नाचको बाजाको ताल मिलाउँदै खित्त हाँसेर नानी थकुले बोलिन्। अँ भन न लौ साँच्ची, तिमीले मलाई के भन्न चाहेको? साँच्चै म रिसाउँदिन। के? नानी थकुको सट्टा मैले तिमीलाई नानी भन्न चाहे झैँ तिमीले मलाई के भन्न चाहेको? हो त, रिसाउन पाइन्न नि। हो हो, लौ रिसाउँदिन। नाइ, तपाईँ रिसाउनुहुन्छ। रिसाउँदिन भन्या, तिमी मारे हत्या। भइगयो लौ, अरू कुरा गर्नुहोस्। नभने म मारे हत्या। भनिहालौँ त तपाईँलाई? यति भनेर नानी थकुले मुस्कुराउँदै अलि लजाएको भावमा डाक्टर गोदत्त प्रसादको मुखमा वाल्ल परेर हेरिरहिन्। अँ मलाई, डाक्टर गोदत्त प्रसादले फेरि कोट्याए। तपाईँलाई, लज्जापूर्ण भावमा डाक्टर गोदत्त प्रसादको अनुहार पुलुक्क हेरी अलि खिस्सा हाँसेर तिमी भन्छु, नानी थकुले भनिन्। मोरी, अँगाल्न हात बढाउँदै डाक्टर गोदत्त प्रसादले भने। नकचरा। फुत्केर पछि हट्दै मुसुक्क मुस्कुराएर नानी थकु छुट्टिन्। डाक्टर गोदत्त प्रसाद मस्त भएर नानी थकुको अनुहार हेर्दै हाँसिरहे। यत्तिकैमा माथिबाट नानी थकु भात खान आऊ भन्ने सम्बोधन सुनियो। लौ जाऊ भात खान आजलाई, भोलि त बिदाको दिन छ, दिउँसै आउला है। नानी थकुको हातको हर्थुङ्गामा चुम्बन गर्दै डाक्टर गोदत्त प्रसादले भने। नबिर्सिकन, अतृप्त आँखाले हेर्दै नानी थकुले भनिन्।
आज लतमाया र नानी थकुले भात नखाँदै काममा गएका घरका सबै जहान एकै समयमा धमाधम घरमा आइपुगे। सबै आइपुगेका देखेर लतमाया र नानी थकुले घरका सबै जहानलाई भात पस्कन थाले। सबैले भात खान लागेको बेलामा लतमायाले सुब्बा सुरमानका मानिस आएका र उनले देशी तान किनेर मद्दत गर्ने बारे दिउँसो भएका सारा कुरा छोराहरूलाई बताइन्। पोहोर सालको बाली बाँकी भएको लेखाइराखेको तम्सुक च्याती दिइसकेको कुरा पनि भनिन्। ती कुरा सुनेर शिवनारायणलाई अलि आश्चर्य लाग्यो। सुरमान सुब्बा अघि त्यस्तो उदार नभएको कुरा शिवनारायणलाई राम्रै थाहा थियो। पोहोर साल असार नराम्रो भएकाले बाली तिर्न नसक्दा कडी कडाउका साथ ताकिता गरी 100 कडा 25को दरले बढाई तम्सुक लेखाएर दिने दानव आज एकाएक कसरी देवता भएर निस्क्यो? यो विचार उनको मनमा खेल्न थाल्यो। उनले अलि सोचिसकेपछि भने, आमा, तपाईले मन्जुर नगर्नुपर्ने। हामी कति ठूला मानिस हौँ र त्यत्रो ठूलो तलसिङले यस्तो दया गरेकोमा तिरस्कार गर्न सक्छौँ? दिनेले दिन सक्छ भने लिनेले किन हटिरहने? लतमायाले भनिन्। शिवनारायणले गम्भीरतापूर्वक अँको रूपमा टाउको हल्लाए तर केही बोलेनन्। पोहोर सालको बाली बाँकीको तम्सुक पनि च्यातेर माफी दिनु मोहीमाथिको तलसिङको सानो निगाह होइन। आजको जुगमा यस्तो तलसिङ पाउन गाह्रो छ। कृतज्ञताको भावमा लतमायाले भनिन्, तम्सुक बेइमानीको बल तोड्ने साधन मात्र हो। त्यसैले तम्सुक च्यातिसक्यो भनेर हामीले बेइमान हुनु हुँदैन। हामीले खास तिर्नु छ र तिर्ने कबुल पनि गरिसकेका छौँ, शिवनारायणले भने। त्यसो भए उनले माफी दिए तापनि हामीले तिर्न जाने त? यो कुरा चित्त बुझेन दाइ, पुननारायणले भात खाँदै भने। यस्तो एकाएकको उदारता अवश्य खतरनाक छ। मलाई शङ्का लाग्छ भाइ। त्यही बालीका निम्ति अस्ति अस्तिसम्म दैत्य भइरहेको मानिस आज एकाएक कसरी देवता हुन सक्ला? मलाई त असम्भव लाग्छ, गम्भीर मुद्रामा शिवनारायणले भने। त्यसो भए देशी तानको मद्दत पनि नलिने त? लतमायाले अलि चित्त नबुझ्दो भावमा बोलिन्। मद्दत अवश्य राम्रो कुरा हो र लिनु नराम्रो पनि छैन। तर मद्दतगार मानिस त्यस्तो गुणी नदेखिएको हुनाले मलाई त तितो लाग्छ, शिवनारायणले भने। डाक्टर गोदत्तप्रसाद पनि त अघि असल मानिस थिएनन्, तर उनले हामीलाई त्यसरी मद्दत दिए। हामीले उनको हरेक मद्दतलाई स्वीकार गर्यौं पनि, हर्षनारायणले भने। उनको मद्दत पनि मलाई मिठो लागेको थिएन, तर एउटाबाट थिचिसकियो भनेर अर्कोबाट थिचाउनु लाउनु बुद्धिमानी पनि त होइन। डाक्टरको त्यस्तो सहानुभूतिलाई बाले पनि त सहसा मिठो मान्नुभएको थिएन, शिवनारायणले चुठेको मुख पुछ्दै भने। डाक्टरको मद्दत मिठो नमानेको भनेको सुन्दा नानी थकुलाई तितो लाग्यो। उनले अलि मुख बिगारेकी थिइन् तर कसैलाई होस भएन। शिवनारायण आफैले तमाखु भरेर मस्तीसित खाइरहेका थिए। उनलाई आज तमाखु यति मिठो लाग्यो कि चिलिम सिद्धिन मात्र के आँटेको थियो, अर्को चिलिम फेरि भर्न थाले। हाकुमायालाई अघि नै दिक्क लागिसकेको थियो। ठट्टाको भावमा उनी बोलिन्, छि, कति मात्र तमाखु खाइरहन सकेको? मिठो चिज भए पनि एउटा कुरा। तिमीलाई मिठो नलागे के त, मलाई मिठो लागेको छ। तिमी सुत न मजासित कुम्भकर्ण झैँ बनेर, ठट्टाकै भावमा भने। भर्न आँटेको तमाखु नभरिकन शिवनारायणले भने, लौ लौ, आजलाई सन्तोष गरे। अर्काको मुख तमाखु खाई आनन्द लिएको कति सहन नसकेकी। जिस्काएको भावमा हाकुमायाले भनिन्, खाइरहनुहोस् न रातभरि नै, मैले किन कपाल दुखाइरहनु परेको छ? हाकुमायाले दिएको ठट्यौलो जवाफबाट शिवनारायण नाजवाफ भए, तर आफ्नो नाजवाफीलाई उनले हाकुमायाको हाजिर जवाफलाई बधाई दिएको भावमा हाँसेर छोप्न खोजे। सुत्नलाई पल्टदा पल्टदै हाकुमायाले वास्तविक घटनाको भावमा भनिन्, होइन, बहिनीको बिहे गर्न किन हतारो नमान्नु भएको?
हतारै के छ त, पैसा पनि त हुनुपर्छ बिहे गर्नलाई, साधारण भावमा शिवनारायणले भने। हो, उड्नलाई पखेटा नचलाइरहे त। किन? मैले त आज उनको नराम्रो कुरा सुने। के सुन्यौ हँ? अलि झस्केको भावमा शिवनारायणले भने। आज साँझमा धारामा पानी लिन जाँदा पुञ्चा दाजुकी स्वास्नीले भनेकी थिइन्, नानी थकुको डाक्टरसित प्रेम छ रे। को डाक्टर? अरू को होला, उनै बालाई औषधि गर्न आउने आफ्नै टोलका गोदत्तप्रसाद। लाजले हो कि रिसले हो, शिवनारायण त्यति सुन्नासाथ केही प्रश्न नगरिकन चुप लागे। हाकुमायाले फेरि भनिन्, त्यो डाक्टर 5 बजेतिर दिनहुँ आउँछ रे, घण्टौँ ठट्टा गरेर जान्छ रे। झन् आमाले भात पकाउने गर्नुभएकोमा त उनीहरूलाई सत्र पर्दो रहेछ। आज त डाक्टरले नानी थकुलाई अँगालेको पनि देखे रे, नानी थकु हाँसी रे। साँच्ची हो रे? शिवनारायणले भने। साँच्चै हो, एक दुईचोटि मात्र ठट्टासम्म गरेको भए नि किन भन्नु भन्ठानेकी रे। आज त अचाक्ली नै देखेर नभनी रहन सकिन भन्थिन्। मलाई पनि अलिअलि शङ्का त अस्ति नै लागेको थियो। विचार गर्नु पर्दैन त, झन् आमाको हेरचाहका निम्ति घरमा छोडिराखेको त उनीहरूलाई सोह्रमा तान्दा एक्का भयो। फिस नलिनु डरलाग्दो कुरा छ। मलाई शङ्का लाग्छ, अब उनलाई नबोलाउनु भनी बाले त पहिल्यै भन्नुभएको थियो। बुढापाकाको कुरा सितिमिति झुट्टा हुँदैन, अनुभवको आधारमा बोलेका हुन्छन्। डाक्टरको के दोष? झन् हुलदङ्गा हुन्छ, आफ्नै मात्र बेइज्जत होला। आफ्नो थैलीको गाँठो बलियो पार्नु, साथीलाई दोष नलाउनु भनेझैँ नानी थकुलाई भोलिदेखि खेतैमा लगिराखे त कुरै मेटिन्छ। नरहे बाँस नबजे बाँसुरी, हाकुमायाले अलि गम्भीर भावमा भनिन्। त्यो डाक्टर कस्तो बदमास, पख्न नानी थकुलाई म के गर्छु। भोलिपल्ट शिवनारायण शौच स्नान सिद्धाई भात खान गए। भात खाएर आई उनी सरासर आमा भएको ठाउँमा पुगे। भरेदेखि नानी थकुलाई भात पकाउन दिएर तपाईँ कपडा बुन्ने काममा लाग्नुहोला। शिवनारायणले एक्कासी आदेश जाहेर गरे जस्तो गरी आमालाई भने। लतमाया एकछिन टोलाइन् र भनिन्, किन? दिनहुँ डाक्टर गोदत्तप्रसाद आएर नानी थकुसित ख्यालठट्टा गरिरहन्छन् भन्ने मैले सुने। एकाएक शिवनारायणले दिगदारी भावमा भने। यता केही दिनदेखि डाक्टर गोदत्तप्रसाद त दिनहुँ आउँछन्, यो कुरा त अवश्य हो, तर ख्यालठट्टा गरिरहेको मैले देखेकी छैन। आमाले अलि रोमाञ्चक भावमा भनिन्। तपाईँ माथि भात पकाइरहनुहुन्छ अनि ख्यालठट्टा गरेको के देख्नुहोला? शिवनारायणले भने। लतमायाले केही पनि भनिनन्, केवल अलिकति मुख बिगारिन्। आजदेखि त्यसै गर्नुहोस्, शिवनारायणले भने। अहिले पनि लतमाया चुप नै लागिरहिन्, तर उनलाई नानी थकुदेखि अलि घृणा र डाक्टर गोदत्तप्रसाददेखि रिस उठेर आयो। एकैछिनपछि लतमायाले सोधिन्, तिमीलाई यो कुरा कसले भनेको शिवनारायण? जसले भने पनि भइगयो, तर होसियारी त हामीले नै गर्नुपर्छ। यो कुरा त ठिक हो, तर नसहेर अर्काको बदनाम गर्न पनि त दुर्जनहरूले नचाहिँदो बकवास गरिदिन सक्छन्। तर जे भए पनि केही नराम्रो कुरा सुनियो, सकेसम्म सतर्क नै हुन पर्यो। बरु सतर्क र सावधान भएर हो, होइन बिस्तारै बुझ्दै गरौँला। हो, तिमीले भनेको कुरा मनासिब छ, तर मलाई भनेर के हुन्छ, को हो त्यसो भन्ने? पुञ्चाकी स्वास्नीले भनेकी रे। उसले कसलाई भनेकी रहेछ? बाबुचाकी आमालाई। जेठी बुहारीलाई नै भनेकी रहेछ? अँ। बाबु मरेको 2 महिना भएको छैन, हेर छोरीको चाल। साँच्चै हो भने हरे राम, कसरी मैले छिमेकीहरूलाई मुख देखाउने? डाक्टर गोदत्तप्रसादलाई ठाडै अबदेखि नआउनु पनि कसरी भन्ने? त्यसो भन्नु पनि राम्रो कुरा होइन, तर उनी सकेसम्म आउँदै नआउन् अथवा बहुतै कम आउन्, यही अक्कल हामीले गर्नुपर्यो। तपाईँ घरमा बसिरहने, तपाईँ नै यसको इन्तजाम गर्नुहोस्, शिवनारायणले गम्भीर मुद्रामा भने।